तिमी जस्तै महलमा बस्नेहरूले मात्र सपना देख्दैनन् महोदय। तिमी जस्तै महलमा बस्नेहरूले, मखमली ओछ्यानमा सुत्नेहरूले मात्र सपना देख्दैनन् महोदय। कठ्याङ्ग्रिँदो जाडोमा सडकमा सुत्नेहरूले पनि त सपना देख्छन्। उनीहरूको पनि त सपना हुन्छ। तिमी भोलिको भविष्य हेर्छौ होला न्यानो ओछ्यानमा पल्टिएर, उनीहरू चिसो सडकमा भौतरिएर भोलिको कल्पनामा डुबेका हुन्छन्। के खाने अनि कहाँ जाने? हर कसैका सपना हुन्छन्। जब सडकमा भौतारिने किन नहोस्, कि महलमा आराम गर्नेको किन नहोस्, हर कसैका सपना हुन्छ। तिमीलाई जस्तै ठुला सपना उनका पनि हुन्छ। जो हात मुख जोड्नलाई तिमीले फालेका क्यानहरू बटुलिरहे हिँडिरहेका हुन्छन्। तिमीले लात्ताले हानेर सुकाएका ती प्लास्टिकहरू बोतलहरू समेटिरहेका हुन्छन्। भोलिको एक झाक टार्ने सपनाहरू बोकेर तिम्रो घर आँगन अगाडि भौतरिरहेका हुन्छन्। तिमीले देख्ने सपना र उनीहरूले देख्ने सपनामा हजारौँ फरक हुन सक्छ। तिमीले भोलिको भविष्य हेर्नलाई मखमली सोफामा खुट्टा हल्लाउँदै, चियाको चुस्की ल्याउँदै घरगाडी किन्ने सपना देख्छौ होला, युरोप र अमेरिका घुम्ने सपना देख्छौ होला। ती बिचरा सडकमा भौतारिनेहरू भोलिको छाकको अनि बढ्दै गएको उमेरको लाजको छेक्ने कपडाको सपना देख्छन्, खाने घाँसको सपना देख्छन्। हो, तिनीहरूले पनि त सपना देख्छन् तिमीले जस्तै। तिमीभन्दा पनि धेरै व्यवहारिक हुन्छन् तिनीहरू, तिमीभन्दा पनि धेरै समर्पित हुन्छन् तिनीहरू। एकअर्कालाई माया गर्छन्, आफ्नो समूह चिन्छन्, आफ्नो र अर्कामा घृणा गर्दैनन् र बाँडेर बटुलेर खान्छन् उनीहरू। उनीहरूको भोको पेटले, उनीहरूको बाध्यताले, उनीहरूको जिउने जिन्दगीले सायद तिमीलाई घृणा लाग्छ होला। तिम्रो मगमगाउने कपडाहरूलाई, तिम्रो सुखी र सुखिलो जीवनलाई सायद तिनीहरूले धमिलाएको अनुभव हुन्छ होला। तिनीहरूको पनि त आफ्नो जिन्दगी छ, आफ्नो जिम्मेवारी आफ्नै काँधमा बोकेर हिँडिरहेका छन्। हो, तिमी बिहानै उठेर हातमुख त बुवा आमाले धोइदिन पर्थ्यो होला त्यो उमेरमा। उनीहरू आफ्नो जिम्मेवारी काँधमा बोकेर हिँडिराखेका हुन्छन्। उनीहरूले पनि त सपना देख्छन्, उनीहरूको पनि त सपना हुन्छन्। तिमी जरैदेखि मेटाउन चाहन्छौ, तिमी जरैदेखि मेटाउन चाहन्छौ, उनका भावनाहरूलाई कुल्चिन चाहन्छौ, उनका चाहनाहरूलाई नजरअन्दाज गरेर हिँडिदिन्छौ। चिल्लो गाडीमा हारन बजाउँदै है उनीहरूको सपनाहरू कुल्चिन खोज्दछौ। आफ्नो विलासी जीवनको अगाडि उनीहरूलाई कालो धब्बा जसरी देख्दछौ। हो, उनीहरूको पनि त सपना हुन्छ, एउटा सुखी जिन्दगी जिउनेको, एउटा अघि भविष्य बनाउनेको अनि तातो ओछ्यान पाउनेको, फेरि आफ्नै दुनियाँ बनाएर रमाउनेको सपना हो। उनीहरूको पनि त हजारौँ हुन्छ, सङ्घर्षमा जुधिरहेका हुन्छ। तिमी जस्तै पीडा परेर तिनी कहिले एक्लै रुँदैन, बरु हिम्मत गरेर अगाडि बढ्छन्। भोलि तिम्रो भविष्य के तिमीले देखेका छौ? भोलि तिम्रो भविष्य के तिमीले देखेका छौ? भोलि आउने दिनको समय तिमीले भोगेका छौ? हो, उनीहरू सानैदेखि सङ्घर्षशील बन्छन्, आफ्नो जिम्मेवारी आफ्नै काँधमा बोकेर हिँड्छन् र सपना उनीहरूले पनि देख्दछन्। सायद केही थान कागजका, केही थान कागजका कार्टुन होलान्, केही थान फालिएका कपडा होलान्। हो, त्यही नै उनीहरूको न्यानोपन हुन्छ, एकअर्काको साथ हुन्छ। सायद तिमी मानवीयता भुलिसकेका छौ, अझै उनीहरू समूहमा बस्छन्, समूहमै रमाउँछन्, एक दुई अर्काको पीडा बुझ्छन् अनि जे पाउँछन् बाँडेर खान्छन्। तिमी एक्लै खाने भइसक्यौ, चिल्लो गाडीमा हिँड्न थालिसक्यौ। भोलिको भविष्य तिमीलाई पनि थाहा छ, भोलि तिमी पनि त एक्लो हुन सक्छौ। त्यो परिवार, त्यो घर, त्यो सुन्दर संसार, तिमी आफ्नै परिवारसँगै एक्लो पनि त बन्न सक्छौ। तब तिमीले गरेका ती तिरस्कारहरूले सायद तिम्रो मुटुलाई छुँदैन भने नि, तिम्रो हृदयलाई चिर्दैन भने नि, भोलि वृद्ध आश्रमको कालो कोठरीमा एक्लै भेट्दैनौ भने सायद तिम्रो जिन्दगीको तिमीलाई नै थाहा छैन। सकेसम्म अरूको सपना कुल्चेर अघि बढ्ने कार्य नगर, सक्छौ सहयोग गर, होइन घृणा पनि नगर। सपना तिमीले मात्रै देख्दैनौ, सपना ती कठ्याङ्ग्रिँदो जाडोमा कागजका कार्टुन ओछ्याएर बस्नेहरूले पनि सपना देखेका हुन्छन्। अबोध जिन्दगी, अबोध समयमा अबोध सपना बोकेर हिँडेका न्यानो ओछ्यानको सपना देख्नेहरूले पनि देखेका हुन्छन्। पेटभरि भात खाएर मिठो निद्रा सुत्ने सपना देखेकाहरूले पनि त देखेका हुन्छन्। परिस्थितिले वा बाध्यताले त्यहाँ पुर्याएकाहरूले पनि त सपना देखेका हुन्छन् र देख्ने गरेका हुन्छन्। हस्त, धन्यवाद।